साथै हाम्रो लोकतान्त्रिक सङ्घीय लोकतन्त्र मञ्चका केन्द्रीय अध्यक्षज्यू, साथै यो मञ्चमा विभिन्न ओहदामा विभिन्न जिम्मेवारी समय लिएर बस्नुहुने मञ्चमा आसीन आदरणीय नेतृत्वगणहरू, आज म छोटो दुई शब्द यहाँहरूको समक्ष प्रस्तुतिकरण गर्न उपस्थित भएको छु। आज मैले 29 सालदेखि 77 सालसम्म कति वर्ष भयो होला कम्युनिस्ट पार्टीमा रहेर काम गरेको र म मेरो काम भनेको मार्क्सवाद र लेनिनवाद, माओवाद पनि अध्ययन गरेर त्यसमा हाम्रो वर्ग कसरी छुट्याएको छ, त्यसअनुसार हामी कुन पार्टीमा कुन वर्गमा लाग्ने र के को लागि गर्ने भन्ने कुरालाई आत्मसात गर्दै आज यत्रो समय के अरे बिताएँ। अब यहाँ कुरो बुझ्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि नेपालमा रहेका पुँजीवादी पार्टीको नेतृत्व गर्ने काङ्ग्रेसहरूभन्दा खुब सर्वहारा वर्गको नेतृत्व गर्दै मुलुकलाई मुक्ति दिशातिर लाने भनेर झुक्याउने कम्युनिस्टहरू त के गर्न थाले भने त्यो पुँजीवादी पार्टीहरूको चाहिँ पक्षधर र सामन्तहरूको पक्षपातमा हिँड्नेहरू भन्दा यिनीहरू चौपटका निक्ले। यहाँ सबै के अरे एउटा विधान र विधि अनुसार जुन चाहिँ के अरे जनताको सेवा गर्नुपर्ने, मुलुकलाई परिवर्तन गर्नुपर्ने भन्ने सन्दर्भमा राम्रो गरी एनालाइसिस गरेर हेर्दाखेरि के पाइयो भने खालि आउने छाला चाहिँ बाहिर चाहिँ स्यालको ओरे जस्तो हुने, तर भित्र चाहिँ बाघ पसेछन् सबै पार्टीभित्र। यो कुरा मैले आजसम्मको स्थितिमा अध्ययन गर्दाखेरि थाहा पाएँ। अब यिनीहरूले मुलुकमा परिवर्तन गर्दैनन्, बरु त्यो काङ्ग्रेसभन्दा पनि यिनीहरू बदमासी हुन्छन्। काङ्ग्रेस त पुँजीपति नै हो भनेको प्रजातन्त्रको नाममा, यिनीहरू त सर्वहारा, शोषित, उत्पीडित विभिन्न जनताको मुक्ति गर्ने वैज्ञानिक रूपमा भन्ने चाहिँ नारा दिने, तर यहाँ आउने खालि त्यही झुक्क्याउने, फेरि आफ्नै कुरो जसरी हुन्छ आफ्नै भाइ छोरा नातो गोतो जात पर्नेहरूलाई चाहिँ माथि पुर्याउने। हेर्नुहोस्, त्यो मैले अहिलेसम्म अनुभूति गरेँ। अनि अर्को कुरा के भने नीति र नेताको कुरा र संविधानको कुरो, कुनै पनि देशको संविधान बन्छ भने त्यो देशका समग्र जनतालाई कसरी समेट्न सकिन्छ भन्ने एउटा नीति बन्छ, त्यही नीति बनाउने नेता हुन्छ। तर यिनीहरू चाहिँ झुक्क्याएर चाहिँ बोल्ने, तर व्यवहारमा चाहिँ के भने उल्टो गर्ने। यही कुरा मैले आजसम्म अनुभूति गरेर के गरेँ भने साँच्चै सङ्घीय रूपमा यो मुलुकमा बस्ने सम्पूर्ण जनताहरूको मेचीदेखि महाकालीसम्मका जनताहरू भनेको यिनै हुन् राष्ट्रिय, यिनै हुन् राष्ट्रियता बोकेका र यिनीहरूकै मुक्ति गर्नुपर्छ भनेर म लागेकोमा त्यो यिनीहरूबाट भएको नदेखेपछि यो हाम्रो सङ्घीय लोकतान्त्रिक मञ्च जुन यहाँ मैले पनि अहिले देख्दैछु, हिजो अस्ति विधानमा आएर मैले पनि पढेँ, मलाई एउटा आत्मसान्त्वना भित्रबाट के आयो भने साँच्चै नेपालभरि बस्ने वर्गीय रूपमा सबैलाई यहाँ बसेका सबै मान्छेहरूको मुक्ति चाहिन्छ र उनीहरूलाई हक र अधिकारको लागि चाहिँ के भने हामीले मञ्च बनाइदिनुपर्छ भनेर पनि यो हाम्रो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक मञ्चले यो निर्माण गरेको देखेँ। अब यसमा तपाईँहरूलाई एउटा कुरोमा आग्रह गर्छु र म एकछिन बोल्छु है भनेको कारण के हो भने आजसम्म तपाईँको यत्रो चाहिँ के अरे समानुपाती, समावेशी र सङ्घीयता के अरे सहभागितामूलक भनेर हाम्रो संविधानको प्रस्तावना लेखिएको छ, जातीय भेदभाव मान्नु हुँदैन भनेर लेखिएको छ। तर जाने जति सबै त्यही वरिपरि आफ्ना छोरा बुहारी नातो गोतो पर्ने कम्युनिस्ट र कङ्ग्रेसमा जति फरक कुरो गरे पनि त्यो ठाउँमा बाहुनका ठाउँमा अर्को जातको उठ्यो भने बरु त्यही कङ्ग्रेस होस् कि कम्युनिस्ट र आफ्नै जातलाई भोट हाल्ने। यसरी मैले चाहिँ के भने अनुभूति गरेँ। र अहिले जसरी यो चाहिँ एउटा मञ्च बनेको छ, यसमा म आग्रह गर्दछु अध्यक्षज्यू, हजुरलाई बोल्न धेरै बाँकी पनि छ, अब हजुरलाई अघि नै बोल्न दिएको भएदेखि मेरो पालो आएको भए त म त झन् के बोल्थेँ, हजुरकै लागि पर्खिया छन्। तर कुरा के हो भनेदेखि यो देशमा यसरी चाहिँ सङ्घीयता रूपमा सबै मान्छेहरूले चाहिँ उठ्न पाउने, अधिकार पाउने हो भनेदेखि यसलाई चाहिँ साँच्चै समग्र रूपमा मैले पनि केही योगदान दिन सकौँ, मैले सकेसम्म भन्ने मनसाय भएर मैले आजदेखि यहाँ पार्टी प्रवेश गरेको हो। किन यसो गरिस् त भन्ने प्रश्न नि उठ्ला। यसो किन गरे भन्दाखेरि सङ्घीयता भन्ने, सबैले समानुपातिक दिने भन्ने, सबै उनीहरूलाई नपुग्ने। अब मेरो माग छ, यसको लागि आदरणीय अध्यक्षज्यू साथै नेताज्यूहरू तपाईँहरूले यो कुरालाई पनि आत्मसात गरिदिनुहुन्छ भन्ने लागेको छ। कम्तीमा 77वटा जिल्लामा यो दलितलाई पनि एउटा एउटा चाहिँ निर्वाचन क्षेत्र केन्द्रमा पुग्ने दिने भनौँ न। यहाँ जो सुकै उठ्छ दलितै उठोस्, जसले जित्छ दलितै जित्छ, यता नि ए हो रहेछ भन्ने त हुन्छ नि, तर त्यो दिँदैन।
हेर्नुहोस्, बन्दै दलित भनाउँदाहरूलाई सबैले के अरे जति छ त्यसको सङ्ख्या 4-5 जनालाई, एउटाले झोला बोकाएर कुदायो, अर्काले गर अर्काले गर, भरे चाहिँ निर्वाचन हुने बेला र तैँले पनि लामो समयदेखि सङ्घर्ष गरेर आएको होस्, हामीभन्दा कमजोर त छैनस्, तर के गर्नु, तँलाई भोट दिँदैनन्, जात परेन भनेर हामीलाई दिँदै दिँदैन। त्यसकारण हामीलाई निजी चुनाव क्षेत्र चाहियो। यो कुरो उठाउन पाउला यो यो सङ्घीय के अरे लोकतान्त्रिक मञ्च मार्फत होइन, समग्र रूपमा नेपालमा अन्यमा परेका जस्तो यसरी एउटा एउटा मञ्च पाइयो भने, जस्तो एक ठाउँबाट लिम्बू उठ्यो, एक ठाउँमा दमाई उठ्ने भयो, लिम्बू जतिले सबैले दमाईले दिए पनि भन्नु पर्यो, दमाई जतिले लिम्बूलाई दिए नि भन्नु पर्यो, त्यस्तै मगरलाई दिए भन्नु पर्यो। किनभने हामी समग्र रूपमा नेपालभरिका जनताहरू एकीकृत रूपमा गयौँ भने र साँच्चै सङ्घीयता देख्न चाह्यौँ भने हामीले यो व्यवहारिक रूपमा उतार्नुपर्छ भन्ने मेरो आग्रह छ। आदरणीय अध्यक्षज्यू, म साह्रै धेरै टाइम लिन्न, तैपनि बोल्दै लाँदा अलिकति पऱ्यो कि तपाईँ मार्फत यो कुरो उठोस्, हामी पनि सहयोग दिन सक्छौँ। म आज 63 वर्षको उमेर भयो, कति वर्ष मैले राजनीति गरेछु, तर मैले कहीँ अवसर पाइनँ। मलाई अब कुनै आरोप पनि छैन, केही पनि छैन, जानिनस् पनि भन्नु छैन। हेर्नुहोस्, यहाँनिर तेरो गल्ती हो भनेर मेरो आत्मालोचना गर्ने गराउने कुरा पनि छैन। भित्रभित्र खुसखुसो मिल्यो अरे यो त दमाई हुँदैन हुँदैन भन्ने। अब मैले चाहिँ के अरे फिलोसफीलाई आत्मसात गरेर म चाहिँ जुन एउटा कम्युनिस्टको हैसियतले मार्क्सवादको लेनिनवादको चाहिँ चिन्तनलाई फिलोसफीलाई मानेर मैले त्यहाँ दिन थालेँ भने तेरो यहाँ गल्ती चाहिँ भयो भन्दैनन् कि, तर हुँदैन यो दमाईलाई उठाउनु त जित्ने रहेछ भन्छ। न मलाई केही सही ढङ्गमा केही आरोपित गरेका छैनन्, मैले प्रयोग गर्नु पाएको छुइनँ मेरो विचार र मेरो चिन्तन। अहिले म यो पार्टीमा नप्रवेशको रूपमा आज टेकिराखेको छु। कुरो के भने कम्तीमा यो मुलुक परिवर्तनको लागि यिनीहरूले नै गर्दैनन् भन्ने छैन। हामीले साँच्चै आन्दोलनकारी भएर साँच्चै लड्यौँ भने होइन, हामी के गर्छौँ भन्दाखेरि यो मुलुक परिवर्तन गर्न सक्छौँ। अर्को कुरा के भने यिनीहरू हामी गरिबको काम गर्ने, सबै जनताको हक र अधिकारलाई स्थापित गर्ने भनेर चाहिँ झुक्याउँदै फकाउँदै हिँड्छन्, तर यिनीहरू कहिल्यै स्कुल खोलिरहेछन् न विश्वविद्यालय गाउँमा गएर तिमी जनताको अधिकारी हो, तिमीले यसो गर, तिमीले यसो गर, उसो गर भनेर यिनीहरूले कहिले पनि शिक्षा दिएका छैन। त्यसकारण हामी लोकतन्त्रकै आधारमा हामी एउटा कुरा के गरौँ म आग्रह गर्छु भने अब हामी विश्वविद्यालय खोलौँ। आखिर हामी लोकतान्त्रिक हौँ भने त लोक भने त यिनै गाउँका जनता हुन् नि त, उनीहरूको ठाउँमा गएर हामी के अरे एउटा प्रशिक्षण दिएर एउटा विश्वविद्यालयले गर्ने काम गरिदिउँ भन्ने मेरो आग्रह पनि छ अध्यक्षज्यू। नभए हुँदैन। उनीहरूले अहिलेसम्म म तपाईँलाई आग्रह गर्छु, कहीँ गएर पढाउँदैन, वर्गीय रूपमा कुन हो, किसान कुन हो, मजदुर कुन हो, के जाति कुन हो, त्यसको आर्थिक स्थिति के छ, त्यसलाई कसरी हामीले शिक्षित बनाएर चाहिँ अगाडि बढाउने भन्ने कुरामा भन्दैनन्। ल हामी त भने चिप्ला कुरा गरे, उयो स्यालको छारा उडेर बाघ जस्तो भएर त्यहाँ पस्ताएर सबै सक्ने। यो कुरा त म एकदम प्रुफ साथ म चाहिँ के अरे प्रस्तुत गर्न चाहन्छु। मलाई अब मरौला हुने पनि छैन, बाँचिराख्ने पनि सधैँ होइन। तर मैले अहिलेसम्म 29 सालदेखिको कम्युनिस्ट पार्टीमा लागेर यो स्थितिमा आइपुग्दाखेरि पनि मलाई के दिए त? कम्तीमा पनि यो एउटा फिलोसफी अनुसार वैचारिक रूपमा यसले शिक्षा दिन्छ भनेर चाहिँ मलाई देखेर मलाई उनीहरूले युज गर्न सके। आज यो अस्ति जाँदाखेरि, ल अस्ति जाँदाखेरि कुरा के भयो भन्दाखेरि मलाई तपाईँ पनि है जाउँ, यो हाम्रो पार्टीको लागि, यो जनताको लागि तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, जाउँ भन्नुभन्दा हे त्यो दमाईलाई दिनु हुँदैन भने। हेर्नुहोस्, मैले साँच्चै भनिरहेको छु। र त्यसकारण आदरणीय शर्मिलाजी, तपाईँ अब हाम्रो एउटा उसको नेतृत्व गरेर पश्चिमदेखि आइपुग्नु भएको छ। हामीले यो अवसर लिनुपर्छ। हामीलाई पनि एउटा क्षेत्रीय क्षेत्र होइन, एउटा चाहिँ के अरे प्रत्येक उसमा एउटा एउटा निर्वाचन क्षेत्र दिनुपर्छ र हामी नै त्यहाँ हामी नै दमाई कामी सार्की चाहिँ के जाति सुद के के होस् उसलाई जिताउने हाम्रो चाहना हुन्छ। यसमा हामी सङ्घर्ष गरौँ भन्दै म छोटकरीमा मेरा दुई शब्दहरू यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ श्री गणेश भित्रीकोटीज्यू। त्यसै गरी आजको यस कार्यक्रमलाई।